ल हेर्नुहोस् साथीहरू, हामी फेरि हाम्रो विद्यालयको चाहिँ देउसी भैलो कार्यक्रमको निम्ति यही मेल्ले गाउँपालिका वडा नम्बर 4 कुस्कोटको कुएडा गाउँमा हामी जाँदैछौँ। यस्तो उकालो बाटो छ हेर्नुहोस्, ऊ तल नदी छ, यसलाई सरानी खोला भन्छन्, जसमा हामी दवाली बुझेर जाल खेलेर माछा पनि कहिलेकाहीँ मार्ने गर्छौँ। हेर्नुहोस् है, तपाईँहरूलाई कहिलेकाहीँ हामी देखाउने गर्छौँ। अब हेर्नुहोस्, अब ऊ त्यहाँबाट हेर्नुहोस् है, ऊ पारी एउटा सडक देखिरहेछ, त्यो सडक चाहिँ त्यहाँ भएर उता ठाँटी हुँदै ऋषिदहतिर जान्छ यो सडक। अब हामी देउसी भैलो खेल्ने प्रयोजनमा हामी चाहिँ गाडी प्रयोग गर्न मिलेनन्। अब यस्तै हो। अनि हामी यस्तै हिँडिरहेको मान्छे हेर्नुहोस् है। ल धेरै थाके थके लाग्छ केटाहरू, ओहो के गर्ने है, तर रमाइलो छ नि है।
लागेछ।
गुड गुड गुड।
कति रमाइलो छ आज।
ल गर्ने के त, हामी पसिना आइरहेको छ, झस् पहाडमा बस्ने मान्छे है, अनि यस्तो उकालो भिरालो बाटोमा अनि ल रमाउने हो मजासँग देउसी भैलो कार्यक्रम।
यस्तैमा हुर्केका हामी
अनि हाम्रो विद्यालयको निम्ति है चन्दा सङ्कलन गर्ने है त। अनि हो 11-12 को निम्ति अक्षयको स्थापना गर्ने उद्देश्यले हामी चाहिँ यस्तो भिरपाखा गर्दै गाउँघरका बस्तीहरू हामी हिँडिरहेका छौँ।
11-12।
हेर्नुहोस्, आजदेखि हाम्रो चाहिँ 1 गतेबाट स्टार्ट भएर हामी चाहिँ 4 गते विसर्जन गर्ने तयारी छौँ। हेर्नुहोस् त, एकदम डेन्जर बाटो है, तपाईँहरू देख्न सक्नुहुन्छ, धेरै डेन्जर बाटो हो अनि अप्ठ्यारो बाटो हो। तर चाहिँ जे होस्, यस्तो जोस र जाँगरका साथ केटाहरू पनि कस्तो ठिक छ नि है, थकाइ छैन नि है।
ठिक छ सर।
जेन्जी सेन्जी, अब जेन्जी त जेन्जी नै हो है। अब ठिक छ, अब यो विद्यालयको निम्ति अब चाहिँ देउसी भैलो रमाइलो है त हिँडिरहेको छ। जाओस्, अप्ठ्यारो छ बाटो, अप्ठ्यारो छ। हेर्नुहोस् ऊ तल आउँदैछन्। अब हाम्रो शिक्षक सरहरू र विद्यार्थी देख्न सक्नुहुन्छ। हेर्नु त कस्तो उकालो, बाफ रे बाफ रे बाफ रे बाफ। ल हेर्नु त माथि घाम छ। अनि हामी त्यहाँ पुग्नेछौँ, त्यहाँबाट चाहिँ बायाँ मुड्नेछौँ, हामी त्यहाँ कुइडा गाउँ पुग्नेछौँ। हेर्नुहोस् है। अब त्यसपछि त्यहाँ देउसी भैलो कार्यक्रम गरेर आजसम्म त त्यहीँ बसिन्छ होला। भोलि फेरि हामी त्यहाँबाट ब्याक भएर फेरि चाहिँ हामी अर्को चाहिँ टोलमा पस्नेछौँ। हेर्नुहोस् है। अनि त्यो कार्यक्रममा हामी चाहिँ पटक्कै पनि एकदम विचलित छैन। सर कस्तो छ सर, ठिक छ नि? एकदम ठिक छ रे सर। हाम्रो सर कुर्सन हुनुहुन्छ हाम्रो चाहिँ।
ऊ त डाँडाबाट आएको
हेर्नुहोस् त,
डाँडो
ल हेर्नुहोस् है। ल सरहरू ठिक छ नि? थकाइ त लाग्छ छैन नि?
लाग्छ थकाइ त।
ठिक छ, केही छैन। सरहरू एकदम खुसी हुनुहुन्छ। ल हेर्नुहोस् त, रमाइलो भइरहेको छ है सर, रमाइलो छ। ल
लेखापाल सरले मोबाइलमा देखापाल गरेर राख्नु भएको छ।
ठिक छ। अब हेर्नुहोस् है, पहाडमा यसरी हिँड्नु पनि एउटा सौभाग्यको कुरा लाग्छ हामीलाई त।
देखाइराख्नु भएको छ मोबाइलमा।
किन भन्दा पहाडको उकाली ओह्राली है, भिरपाखामा हिँडेको मान्छे, हुर्केको मान्छे होइन, यस्तै हिँडिरहन्छ।
हिँड्दा रमाइलो लाग्छ।
हेर्नुहोस्, अब तैपनि हामी चाहिँ एउटा अर्कै एउटा खुसीको मुडमा, अब रमाउने मुडमा छौँ आज हामी। अब हामीलाई थकाइसकाइ यस्तै हो। हेर्नुहोस् है, त्यस्तै हो। थकाइ लागिरहेछ? थकाइ लागेछ छैन रे। उता विद्यार्थी भाइ बहिनीहरू उता बसिसक्नु भएको छ, त्यहाँ थोरै विश्राम गर्नेछु, त्यसपछि हामी बायाँ लाग्ने है त, बायाँ। ओके, पछि यहाँ बायाँ लगाएर कुखुराको गाउँ पुग्छु। हेर्नुहोस् है। ल यतिलाई ठिक छ। अब चाहिँ उताबाट नि हेर्नुहोस् है, त्यो रोड यहाँ मिल्छ। हेर्नुहोस् है, यहाँबाट हामी चाहिँ गाडीको यात्रा गरेर हामी कहिलेकाहीँ